यताबाट अलिक कमाए क्या। एक फेरि हल्ला पनि चाहियो, म फेरि यताबाट 1 2 3 मात्रै गर्नुपर्छ है। एक फेरि दाहिनेबाट, एक फेरि यहाँबाट, फेरि यताबाट, कताबाट पऱ्यो हामीलाई। एक फेरि यताबाट यता 1 2 3, 100मा 65। यताबाट खोइ पेट पनि मेरी आमै, हे मेरी आमै कत्रो भुँडी नि हो कि होइन? हे मेरी आमै कत्रो भुँडी नि, एक्लै हो कि ल्याएका छौ बुढी? ल्याएको थिएँ, घर पठाएको। ए घर पठाए नि हामीलाई केही चाहिँदैन, तरुनी पल्किन पाइँदैन। के भन्ने हो? भर्खर रात हुनुभयो भने। ठिक छ, दाइको पनि आभार छु। दोहोरी गाउने कोही भयो भने आउनु होला है फेरि। म त अघि नैबाट रेडीका रेडी छु हेर्नुहोस्। कोही छ दोहोरी गाउने? हुनुहुन्छ र बिन्दा? कोही छ? अहिले पछि मलाई त केटी मान्छे चाहियो। हे केटी भए हुने थियो काइदा, भाले भाले जुधेर के फाइदा। म त फ्याट्या चाहिँ देखेको भनिहाल्ने, मुख मात्रै कालो। एक फेरि शर्मिला गुरुङ दिदीले लाउनु भाइ त अहिले मैले गीत गाउनु पर्यो भन्नु, म गीत गाउनु बसेको। शर्मिला गुरुङ त्यतापट्टि गीत गाउनु बस्नुभयो, म यतापट्टि बसेँ। मेरा बाबा हो शर्मिला गुरुङको ज्यान त हेरेँ त हजुर ठाडो भइसक्यो। मैले गीत सुरु गरिदिइहालेँ, बोलेको बुझिएको छ नि भाइ। हे ओ बेलामा भेट हुँदा त ठिकै थियो दिदी, ऊ बेलामा भेट हुँदा त ए ठिकै थियो दिदी, मोटी पनि पहिला भन्दा मोटी ए भइछौ जाति विधि, घाँसले हो कि कुँडोले, ए भात खुवाएर त होइन के खुवाउँछन् र गुडोले, घाँसले हो कि कुँडोले भन्दै। त्यत्रो अग्रज गायिकालाई म फुच्चेले त्यसो भनेपछि दिदीलाई बडो रिस उठ्छ। हेर्नुहोस्, दिदीले गीत फर्काइहाल्यो, हेर्नु है मलाई सेट। हे कसलाई प्यारी हेप भन्दै हिँड्छौ त्यस्तै ध्यानमा, कसलाई प्यारी हेप भन्दै हे हिँड्छौ त्यस्तै ध्यानमा, तिमीले खाएको नाकमा लाउँछ हामीले खाएको ज्यानमा, मयो भन्दै बसेको यो पाउनको नाक्नी चुचो चुचो आँखा भित्र पसेको, मयो भन्दै बसेको। हेर्नु त्यसो साँच्चु नाक पनि लामै आँखा नि भित्र भित्र बसेर मरेका भोडा नै कोही बनाले भन्ने बेला मलाई बियर पनि मलाई हुस्की पनि हेरेको दुध त यता पनि लाग्दो रहेछ, आँखा त काम काम। यसो हेरेको शर्मिला गुरुङको नाक फेरि बुचो बुचो नाक माथि फर्काएर मैले गीत गाइदिइहालेँ। हे अरू छोरी खाना मात्रै चापतिर डुले झैँ, अरू छोरी खाना मात्रै हे चापतिर डुले झैँ, गाला पनि कति ठुला ए पाउरोटी फुले झैँ, होला न सबै तर्केको ए भैँसीको झैँ ज्यानमा नाक्नी माथि फर्केको, होला न सबै तर्केको। भन्दै थिएँ, मन पऱ्यो ताली बज्छ थाहा छ भन्दै पिर्लिनी भन छोरी दिनी किन दि, है भन छोरी दिनी किन दिनी।
साँच्चै हो र नेपालमा त के गर्यो के गर्यो, तर पनि यहाँ कति पिछा पर्छौ र महिलाको के गर्यो र घर कि पहिला, पिछा पर्छौ र महिलाको के गर्यो र घर कि पहिला।
हे आजकल तिम्रै छोरीको भर पर्दिए, जेठीलाई त डिभोर्स गरिदिए। तिम्रै छोरीको भर पर्दिए, जेठीलाई त डिभोर्स गरिदिए, जेठीलाई त डिभोर्स गरिदिए।
ए पशुपति निकै रहेछौ माकुरीको जालैमा फसैछु, पशुपति निकैको रहेछौ माकुरीको जालैमा फसैछु।
ए घरकीको त चाल छैन डाल छैन, छोरी देऊ न जेठीको बाल छैन। घरकीको त चाल छैन डाल छैन, छोरी देऊ न जेठीको बाल छैन, छोरी देऊ न जेठीको बाल छैन।
ए पहिले भन्दा तिमी चाहिँ आएनौ, एउटीलाई त घर खुवाउन सघाएन। पहिला भन्दा तिमी चाहिँ आएनौ, एउटीलाई त घर खुवाउन सघाएन।
ए किन तिम्रो छैन र निको चाल, छोरी दे भइहाल्यो नि। ए छोरी देऊ न नगर निको चाल, काखमा नाति खेलाउला अर्को साल। छोरी देऊ न नगर निको चाल, काखमा नाति खेलाउला अर्को साल, काखमा नाति खेलाउला अर्को साल।
ए कुरा गर्छौ भाँती र भाँती, आँटेउ त पठाउँछु एक गाडी। कुरा गर्छौ भाँती र भाँती, आँटेउ पठाउँछु एक गाडी।
ए नभन्नु है पशुपति छक्क हो, आखिरीको जै भन्ने पक्का हो। नभन्नु है पशुपति छक्क हो, आखिरीको जै भन्ने पक्का हो, आखिरीको जै भन्ने पक्का हो।
ए घर त मेरो त्यही पर बन्दीपुर, कसा कसा के छ अरू मनको सुर। यो घर पर्यो त्यही पर बन्दीपुर, कसा के छ र मनको सुर।
ए अब मनको सुर देखिन्न देखाएर हो कि हजुर? मनको सुर देखिन्न देखाएर ससुराको दाँत झरेछन् के खाएर। मनको सुर देखिन्न देखाएर ससुराको दाँत झरेछन् के। अगाडिको त पुरै भएको छैन भन, जिउरो आउँदो रहेछ।
ए।
धन्यवाद सर। अब अमृत दाई अध्यक्षज्यूले गाउँछु भन्दै हुँदै थियो।
खुट्टा खुट्टा टेकेर ससुरालाई बोल्दैछौ हेपेर।
हे बाउ छोरा र क्यारी गीत गाएको जेठान पनि रहेछ बाइआएको। बाउ छोराले क्यारी गीत गाएको जेठान पनि रहेछ हो यहीँ, हो जेठान पनि रहेछ हो यहीँ आएको।
ए पशुपति हेर्नलाई आएका छन्, पशुपति क्या ह्यान्डसम भएका छन्। पशुपति हेर्नलाई आएका छन्, पशुपति ह्यान्डसमै भएका छन्।
ए जेठानको नि खत्रै हो मना, पशुपति नभन जै भन। जेठानको नि खत्रै हो मना, पशुपति नभन जै भन, पशुपति नभन जै भन। धन्यवाद सर, यहाँलाई धन्यवाद सर। हाम्रो कोही लेडिज साथी हुनुहुन्छ कोही भने आउनु होला, गाउनु पर्दैन, आइदिए पनि हुन्छ। ए हामीले मात्रै भुमरी खेलाउने पोथीहरू किन हो सेलाउने। हामीले मात्रै भुमरी खेलाउने पोथीहरू किन हो सेला, हो पोथीहरू किन हो सेलाउने।
हे पशुपतिको बिग्रियो मती, मैला जति अर्कैका शिरमा।
हे झन्झन बढ्दै गयो दाइ व्यथा त, आमा टोली हुन् भन्ने के थाहा त। झन्झन बढ्दै गयो दाइ व्यथा त, आमा टोली हुन् भन्ने के थाहा, ओ आमा टोली हुन् भन्ने के थाहा त।
हे तिम्रै गीतमा कम्मर बेरेको, कुच्चा जस्ता आँखा के हेरेको।
हे कहिले कपाल हुने त ठिकै छ, अघिदेखि आँखा यही निकै छन्, कहिलो कपाल हुने त ठिकै, कहिलो कपाल हुने त ठिकै छन्।
हे तिमी सिर्जना चाहिँ पौडेलकै बहिनी हो, अर्कोतर्फ कान्छीको सैनी हो।
हे कोहीको बहिनी कोहीको सैनी हो, मिल्यो भने दुईटा एक भैनी हो। कोहीको बहिनी कोही कोहीको सैनी हो, मिल्यो भने दुईटा एक भैनी हो, मिल्यो भने दुईटा एक भैनी हो।
यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अरू नयाँ नयाँ विभिन्न भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइबको बटनलाई क्लिक गरेर बेलको बटनलाई दबाउन नभुल्नुहोला। र हाम्रो च्यानल तपाईलाई कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक तथा सेयर पनि गर्नुहोला। सब्स्क्राइबको लागि धन्यवाद।